नमस्कार हजुर सबैलाई, फेरि पनि शुभ बिहानी, शुभ बिहानी। अन्त हजुर सबैजनालाई ह्याप्पी दशहरा भन्दै मेरो भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ भ्लग स्टार्ट गर्ने पनि त्यस्तो उयो गर्ने पनि थिएन। भ्लग चाहिँ किन बनाउँदैछु भने हजुरहरूलाई म दसैँको शुभकामना हजुर सबैलाई दिन चाहन्छु होइन। हजुर सबैलाई ह्याप्पी दशहरा भन्दै म आज भ्लग स्टार्ट गर्दैछु, किनकि म आज चाहिँ बेङ्गलोरबाट फर्किँदैछु नि त। आज मेरो फर्किने दिन होइन, मेरो बसेको मेरो पछाडिको जग्गा छोडेर जानु परेको, 14-15 दिन बसेको यहाँ पनि। त्यही भएकोले गर्दाखेरि भ्लग पनि बनाउँदैछु। अब हेर्दै गर्नुहोस् होला आजको दिन कस्तो के हुनेछ होइन। हेलो हे गाइस, म चाहिँ एयरपोर्ट पुगिसकेँ। फिलहाल चाहिँ भन्नुपर्दा अब गएर यहाँ पुगेर खोज्नुपर्ने हुन्छ कता कता, यत्रो ठुलो छ होइन, यत्रो यो अब यत्रोमा चाहिँ कहाँ खोज्नुपर्ने हो। भिड चाहिँ मेरो चाहिँ बोर्डिङहरू सबै सक्यो गाइस। अब चाहिँ एकछिन एयरपोर्ट बहुत बढिया होइन घुम्ने का, एकछिन घुम्छु, के पायो भने किन्छु। गाइस म चाहिँ डोसा खान आँटेको। यहाँ प्लेट हेर्नु न, यहाँ पनि काँसाको प्लेट चलाउँदैछ यो हालेर मजाको। यो डोसा चाहिँ अब कस्तो छ टेस्ट कस्तो छ हेरौँ, किनकि मैले पर 50 रुपिसमा खाएको होइन मसला डोसा, यहाँ चाहिँ एयरपोर्टमा चाहिँ 370 यसको चाहिँ। ल टेस्ट कस्तो रहेछ टेस्ट गरौँ है। डोसा खाइसकेँ गाइस मैले चाहिँ, दामी रहेछ तर डोसा चाहिँ ओभर पैसा अनुसारकै रहेछ डोसा चाहिँ। टेकअप हुन आँटेको चाहिँ अब हामी चाहिँ यस टेकअप भयो।
We believe the weather ahead will be fine as well. In case the bells come on early, kindly alert them.
ल खै म चाहिँ पुगेर अब एसएनटी जाँदै गरेको। ओभर बेसी गरम, ओभर बेसी गरम। यहाँ चाहिँ ट्याक्सी लिएर जाँदैछु एसी लगाएर। नर्मलमा चाहिँ नसक्ने रहेछ नि त, बडै बेसी गरम छ, हेभी गरम। भोक पनि लाग्यो भए एसएनटी पो गएर खान्छु खाना चाहिँ। यो हजुरहरूलाई भन्नुपर्दा म चाहिँ एसएनटी सिलगढी एसएनटी पुगिसकेँ। अलिकति वासरुम को छ, वासरुम जानुको लागि आएर सिधा वासरुम गइहालेँ। अलिकति भुँडी गडबड भयो नि त, अघि डोसा खाएको थिएँ एयरपोर्टमा तल, त्यही भएर भुँडी अलिक गडबड भएको जस्तो भयो। त्यहीबाट वासरुम गइहालेँ पहिला आउनेसाथ। अब खाना खान्छु, त्यहाँदेखि चाहिँ खाना खाएर एक दुईवटा सामानहरू किन्नु पनि छ, त्यहाँदेखि चाहिँ निस्किनु पर्ने हुन्छ गाइस। अब आज चाहिँ आजै फर्किन्छु म गान्तोक, 4-5 बजीतिर फर्किहाल्छु। जाम पनि पुरा छ भनेर सुन्दैछु, तर पनि फर्किन्छु म। हुन्छ गाइस, के हुन्छ हेर्नुहोस्, देखाउँछु म तपाईँहरूलाई। ल गाइस, म चाहिँ खास चाहिँ अहिले काम चाहिँ अर्को के भने ग्यारेज आएको छु। गाडी यहाँ जो बस मेरो बनाउँदैछ त्यहाँनिर यसो गाडी हेरिराखेर जाउँ भनेर आएको। खास चाहिँ मेरो गाडी चाहिँ कस्तो भएछ भनेर चाहिँ तपाईँलाई देखाउँछु। ल गाइस, यो मेरो गाडी झकास हो गया त। मेरो गाडी चाहिँ है गाइस, मैले एक्स्ट्रा लगाउनु लगाएँ कालो, मजाको देख्दो रहेछ कालो म्याटमा। वाउ, मेरो गाडी चाहिँ हो गाइस, यत्तिको भएछ चढक्कै। अझै यहाँ अझै स्टिकरहरू आउनु बाँकी छ। फोन नउठाइदिएर नि त। यसमा चाहिँ सुहायो कि सुहाएन भन्नुहोस् ल। यो अगाडिको गोल्डन देखेको थियो यो कलरमा, पहिला चाहिँ ग्रिन थियो नि त, ग्रिनमा दामी देखिरहेको थियो। यो चाहिँ सुहाएको छैन। मैले हेडलाइट पनि कालो लगाउनु लगाएँ हो, यस्तो कालो म्याटमा, किनकि अरूको चाहिँ ब्लू छ यस्तो, हेर्नुहोस् त है। हो, मेरो चाहिँ कालो लगाउनु लगाएँ। लुकिङ ग्लास ब्राकेट लगाएको छैन अझै मेरो, लाग्छ होला। गाडी गति चाहिँ हेर्नुहोस् न मेरो भित्र आम्मा गाडी हो के हो, स्टोर हो यस्तो भएछ आम्मा मेरो भगवान् बिचरा। गाडी गति यस्तो गाइस। अहिले भने चाहिँ म ग्यारेजबाट पनि निक्लिसकेँ गाइस होइन। गाडीहरू त अब टाइम लाग्ने छ अझै, दसैँ पछाडि पनि एक हप्ता लाग्ने रहेछ अझै गाडी चाहिँ। हजुर पनि देखिहाल्नु होला गाडीको कन्डिसनहरू, सिटहरू सबै निकालिरहेको छ होइन। एक हप्ता त लाग्छ, सिट कभरहरू सिटहरू बनाउनु निकालेछ नि त, त्यसले गर्दाखेरि। अन्त अर्को काम अब गाडी हेर्नु पनि आएको खासै म चाहिँ अर्को काम पनि थियो नि त ग्यारेजमा चाहिँ, किनकि मैले अस्ति फिटरहरूलाई जो वेल्डर भयो पेन्टर भयो होइन, मेरो गाडीमा जति काम गर्नुहुँदैछ अन्त उहाँलाई फकाएर दसैँको लागि म खट्टु ल्याइदिन्छु, राम्रो काम गरिदिनु भनेको थिएँ नि त मैले। अन्त खुसी भएर काम पनि गर्नुहुँदै थियो उहाँले होइन। अब काम पनि राम्रै गर्नुभएछ त्यतिको होइन, अझै छ काम त। अन्त खुसी भएर काम गर्नुहुँदै थियो, तर अब आज म ढिलो आइपुगेँ, किनकि मैले 29 तारिक आउँछु चाहिँ भनेको थिएँ उहाँहरूलाई, तर उहाँहरू नै 1 बजी छुट्टी भएर गइसक्नु भएछ, दिनु पाइनँ मैले खट्टु चाहिँ। अन्त अब के गर्नु, त्यहाँ छोड्नु पनि मिलेन होइन, कहाँ कहाँ टाढा टाढो बस्दो रहेछ नि त अलग अलग। अनि त्यही भएकोले गर्दाखेरि अन्त त्यो मालिकले पनि भन्नुभयो अब दसैँ पछाडि आएर दिनु नि, आउँदाखेरि बोकिराख्नु आफै भन्नुभयो होइन। ठिकै छ, त्यही भएर लिएर आएँ मैले आफै। अब दसैँ पछाडि दिन्छु, दिवालीमा होला, अब दिवालीको लागि। अब ठिकै छ, अब म चेकपोस्ट आइपुग्नु आँटेँ। अब एकछिन रिलायन्स जान्छु। रिलायन्समा अलिकति अलिकति होइन, एउटा सामान मलाई किन्नु इच्छा छ क्या अस्तिदेखि कि, अन्त त्यो सामान चाहिँ के हो भनेर हजुरलाई म देखाउनेछु अवश्य किनेँ भने चाहिँ। अन्त पहिला चाहिँ गइहाल्छु रिलायन्स, त्यहाँदेखि चाहिँ फर्किन्छु सामान किनेर।
School zone ahead.
हुन्छ गाइस, अहिले राखेँ, बाई बाई। यो भयो कसमस, रिलायन्स चाहिँ त्यहाँ पर छ, त्यहाँ चाहिँ पार्किङै छैन रहेछ, त्यही भएर गाडी यहाँ राखेर जाँदैछु म गाइस। यो गाइस, म चाहिँ अब यहाँबाट निस्किँदै गरेको, मैले चाहिँ सामान पाएन। मैले चाहिँ के म ल्याउन आएको थिएँ भने चाहिँ यहाँ चाहिँ साउन्ड सिस्टम ल्याउन आएको थिएँ नि त। साउन्ड सिस्टम भन्दा पनि होम थिएटर भनौँ, यसो घरमा गीत गाउने सित गाउने होइन, घरमा त छ मेरो, रुमको लागि चाहिँ मलाई चाहिएको थियो। अन्त सिलगढी आएको लगिहालौँ, माथि चाहिँ अब अप्सन कम्ती हुन्छ गान्तोकमा, यहाँ चाहिँ अप्सन बेसी हुन्छ ठुलो भनेर चाहिँ आएको थिएँ खास। यहाँ पनि पाएन। अन्त मैले चाहिँ खोज्दा खोज्दा फेरि त्यति महँगो पनि किन लानु भन्ने भयो नि त, फेरि रुमको लागि कोही कोही बेला त हो यसो इन्जोय गर्नुको लागि होइन। अन्त पाएन। अन्त मैले यहाँ उनीहरूको उयसमा चाहिँ रहेछ के अरे एउटा बोटको चाहिँ राम्रो खालके अप पनि राम्रो रहेछ त्यसमा। अन्त त्यो चाहिँ के भयो भने यहाँ छैन रहेछ, स्टोरमा छ अरे, यहाँ स्टकमा यहाँ चाहिँ छैन रहेछ। टाइम लाग्छ अरे, भोलि दिउँसोतिर मात्रै आइपुग्छ अरे ल्याउँदाखेरि होइन। त्यही भएर टाइम लाग्ने रहेछ, त्यही भएर मैले पैसा चाहिँ पे गरिराखेँ, उनीहरूले माथि गान्तोकमा पठाइदिने भयो रिलायन्समा। अन्त हुन्छ गाइस, अब म चाहिँ यहाँबाट निस्केको 5:30 पनि भयो, गान्तोक पुग्नुपर्ने हुन्छ होइन, एक्लै छु, त्यही भएकोले गर्दा म यहाँबाट निस्किँदैछु गाइस। हुन्छ, अब कति बेला पुग्नेछु हजुरहरूलाई म देखाउने छु, हेर्दै गर्नुहोस् ल गाइस, बाई बाई।
माथि ओह्रालोबाटै जाम लाग्यो अन्त कम त लामो छैन यो रेलगेट पुग्नु अझै। झन् जाम लाग्छ भनेर बिस्तारै बिस्तारै हिँडेको, ढिलो ढिलो गरेर जाम लाग्यो फेरि। यो गाडी चाहिँ अघिदेखि चाहिँ ओभरटेक गर्दै इमर्जेन्सी हाउडेमा बालेर ओभरटेक गर्दै हिँड्दैछ कि। त्यो चाहिँ कुद्दो रहेछ इमर्जेन्सी लाइट बालेर हेर्नु न। हामी इमर्जेन्सी बालेको छैन मैले चाहिँ, तर पनि त्यो चाहिँ कुद्दो रहेछ, यसलाई चाहिँ कुद्न दिनु आज। हेर्दै गर्नुहोस् न तपाईँहरू ल। यो र मेरो रेसिङ जतिकै होला अब आज। मलाई पनि यत्तिकै ओभरटेक गरेँ नि त यसले अगाडि अघि जाममा कि के अरे इमर्जेन्सी बालेर। छनु चाहिँ केही छैन नि त, इमर्जेन्सी छ भने अर्कै कुरो। हाउडेमा त्यो ओभरटेक गर्नु लागि इमर्जेन्सी किन बालेको त होइन? कति जान सक्छौ जाऊ, हेर्दै गर्नुहोस् है ल। अब यसको र मेरो मात्रै छ है, इमर्जेन्सी लाइट मारेको हेर न। गाडी अगाडि छ भने मात्रै इमर्जेन्सी लाइट बाल्छ कि यसले। अहिले चाहिँ माऱ्यो यसले इमर्जेन्सी कि। अब यसको र मेरो ल टक्कर। अलिक बेसी गाडी अगाडि गाडी भयो भने इमर्जेन्सी लाइट बालिहाल्छ कहीँ नभए। म चाहिँ यसरी ओभरटेक गर्दिनँ नि त, फेरि टक्कै जग्गा हेर्छु, राम्रो जग्गामा पाएँ भने आफ्नो रेन्जमा छ भने ओभरटेक गरिहाल्छ यसरी। गाडी आएको छैन नि त, पठाउनुहोस् ओभरटेक भइहाल्छ नि त। जबरजस्ती ओभरटेक गर्ने चाहिँ बानी छैन। कति चाहिँ कुद्दो रहेछ भने मेरो गाडी चाहिँ कति कुद्दो रहेछ भनेको चाहिँ उसको गाडी हेर है, किनकि उसको गाडी त अन्त XUV 700 हो, हाम्रो गाडी कहाँको भेन्यू हो। त्यही भएकोले गर्दाखेरि अब टक्कर दिनु साह्रै पर्छ नि त। यो गाडी चाहिँ कति चाहिँ कुद्दो रहेछ आज हेर्छु है गाइस।
लु गाइस, मैले चाहिँ यहाँ चाहिँ ओभरटेक गरेँ रम्बीको यतापट्टि, किनकि मैले यो रेकर्ड गरेको थिइनँ, त्यही भएर देखाउनु पाइनँ तपाईँलाई। गाडी चाहिँ पछाडि आउँदैछ, पछाडि लाइट देख्नुहुन्छ होला, सेतो लाइट त्यो गाडीको कति चाहिँ कुद्दो रहेछ भनेर चाहिँ नि मैले बल्ल ओभरटेक चाहिँ गरेँ त्यसलाई। तर खेदे खेदेको छ त्यसले पनि पछाडिबाट पुरा खेद्दैछ त्यसले, कति चाहिँ खेद्दो रहेछ हेरौँ न। ल है गाइस, हेर्नुहोस् ल।
यति बेला पनि 29 माइलमा जाम रहेछ, निकै लामो जाम रहेछ। अघिको गाडी फेरि ओभरटेक गरेर अगाडि गयो गाइस, टुप्पामा पुग्यो त्यो। अहिले चाहिँ त्यहाँ गएर इमर्जेन्सी लाइट मारेछ, पुलिस छ भनेर होला कि। तर मैले जितेँ नि त फाइनली। मेरो XUV 700 भन्दा मेरो बेटर कुद्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। हुन्छ गाइस, त्यो गाडी भेटेँ मैले गाइस, फेरि यहाँनिर लाबरबाट यहाँनिर पुगेछ। यो वेगनर पनि निकै दन्किँदैछ अहिले चाहिँ, पास पो दिनु भनेको छैन अहिले पो। कुद्दै कुद्दै यो गाडी पनि। यो इमर्जेन्सी बालेले छोड है भाइ, वेगनर नछोड्ला जस्तो हेर्नु न, आउँछ सँगसँगै। के गर्नुपर्ने हो यसलाई त। जाम लग गया रे। वेगनर पनि फेरि जबरजस्ती ओभरटेक गर्दैछ। यहाँ पनि जाम छ क्या, मल्लीमा पनि छ। जाम जाम छ त। जाम नो ए।
पछाडि कुद्ने छ भने चाहिँ मजा आउँछ नि त, त्यही भएर गर्दा मजा आएको थियो। छिटो कुदेको, छिटो कभर हुन्छ नि टाइम। मल्ली पुग्यो अब चाहिँ, हुन्छ। अब चाहिँ एक्लै पऱ्यो। यस्तो उडेर आएको के फाइदा हेर्नुहोस् न, मल्लीको भालु खोलाबाट त्यो जाम, भालु खोलाको पुलबाटै जाममा बस्नु पर्यो। यो जाम चाहिँ हुनसक्छ पर किर्नेको अगाडिको जहाँ बिग्रेको जग्गा छ, यहाँबाट 1.5-2 किलोमिटर होला सायद जस्तो चाहिँ लाग्यो। त्यहाँ हो भने चाहिँ ओभरै टाढो छ, हरेस हरेस भयो त हौ। आइया, राति दिउँसो भए पनि कालेबुङ घुमेर जान्थेँ। 7:15 भयो अहिले फिलहाल। ओभरटेक गर्नुपर्छ होइन, यसरी चाहिँ गर्नु हुँदैन है तर गाइस, हामी त ओभरटेक गर्छ। यहाँनिर अब जग्गा छैन जाने होइन, गाडी हालेको छ, हालेको छ, ओभरटेक गरेर यस्तो चाहिँ मा बुढबाकहरू है। ओभरटेक गऱ्यो भने यस्तो हुन्छ ए गाइस, जाममा ओभरटेक गऱ्यो भने चाहिँ गाडी हाल्ने जग्गा छैन, ओभरटेक गऱ्यो भने चाहिँ यस्तो हुन्छ ए गाइस। बिजोको कहाँबाट ब्याक गरेर लिएर आयो टाटाले, ठिक पार्यो। जग्गा छ भने त ओभरटेक गर, केही छैन नि, जग्गै छैन त जस्तै कुदेको कुदै गर्छ होला। 1.5 घन्टा जस्तो भइसक्यो गाइस, 1.5 घन्टा बस्दा बस्दा भर्खर किन्ने बजार पुग्यो अहिले चाहिँ। अन्त एउटा चिज म खान्छु, भोक पनि लाग्यो। फेरि भात खाएर जानु पनि बहिनीहरूलाई पकाउनु लगाइरहेको छु, बहिनीहरू पकाइदिइरहेको छ नि त माथि। फेरि अन्त रुमको भात, घरको भात नखाएको पनि निकै भयो, 15-16 दिन जस्तो भइसक्यो। त्यही भएर घरमा गएर खाने, 11-12 बजी पुगे पनि खाना चाहिँ। अब अहिले चाहिँ चिज बल खान्छु। यस्तो डर, भर्खर किन्ने पुग्दैछु, 1.5 घन्टा, 1 घन्टा बेसी भयो होला, 1.5 घन्टा भयो होला। म 9 बज्न आँटिसक्यो। हुन्छ गाइस, यस्तै छ आजको हालखबर।
ए गाइस, म चाहिँ रम्फू पुगेँ, फाइनली फाइनली रम्फू पुगेँ।
पानीले welcome गर्यो त मलाई त, जस्तो म आइपुगेको त्यस्तै पानी पऱ्यो गाइस। म चाहिँ रुम पुगेँ गाइस भर्खर भर्खर। जाम यस्तो बिजोग भयो, 10:30 भयो। बिजोग। हुन्छ गाइस, गुड नाइट तपाईँहरू सबैलाई।